कारखाना टिमलाई स्वागत छ।
नमस्ते।
हजुर, प्रदर्शनको डेट नजिकिँदै जाँदाखेरि डेब्यू निर्देशकको अनुभव र दिलको अवस्था के छ, एक्सपेक्टेसन के छ, के सेयर गरिदिनुहोस् न।
एक्सपेक्टेसन एकदम हाई छ होइन। अब डेब्यू निर्देशक भन्दा पनि एक वर्ष लाग्यो होला हाम्रो सिनेमा निर्माणको लागि। अब त्यसले गर्दाखेरि अब रिलिज मिति सर्दा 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 बल्ल फाइनल भएको छ होइन। त्यसले गर्दा अब राति निन्द्रा पनि नलाग्ने, भोक पनि नलाग्ने भइसकेको छ कि। त्यसले गर्दा टेन्सनको स्थिति चाहिँ एकदम मिटरभन्दा माथि पुगिसकेको छ।
किन रिलिज डेट चाहिँ सरेको सरै गर्यो?
हजुर
अब यो सिनेमा तयार भइसकेपछि पनि यो सिनेमा घरको चाहिँ समयले गर्दाखेरि र बिचमा धेरै ठुला ठुला सिनेमाहरू भएको कारणले गर्दा हामी त्यो सर्दै सर्दै आज डेटमा आइपुग्नु परेको हो।
मुभी बनिसकेपछि पनि रिलिज डेट सर्नु भयो।
हजुर, यो फिल्मकै कुरा गरौँ, कारखाना कस्तो फिल्म हो, यहाँले बनाउनु भएको कारखाना किन दर्शकले हेर्नै पर्छ, कस्तो फिल्म हो?
कारखाना भनेको नेपाली समाजमा घटिरहेको घटना, धेरै घटनाहरूको चाहिँ एउटा सम्मिश्रण या भने कम्बिनेसन हो। अब एउटा नयाँ टिमले बनाएको छ होइन, नयाँ सोचका साथ हामी बजारमा आएका छौँ। अब प्रोड्युसर निर्माताको टिमदेखि लिएर निर्देशकहरू सबै होइन, त्यसले गर्दाखेरि एउटा नयाँ टिमले बनाएको हेर्नुपर्छ, सबैले नेपाली सिनेमालाई माया गर्नुपर्छ, त्यही नै हो।
हजुर, अब म नायकतर्फ जान चाहन्छु। यहाँको क्यारेक्टर के छ कारखानामा?
क्यारेक्टर भन्नुपर्दा अहिलेसम्म गरेको क्यारेक्टरभन्दा मेरो अलिक डिफ्रेन्ट छ। जस्तो मेरो क्यारेक्टरको नाम चाहिँ विशाल हो। सो यो क्यारेक्टर कामसाम केही नि गर्दैन, साथीहरूसँग बस्छ, रमाइलो गर्छ र समाजसेवा एकदमै गर्छ। अनि साथीको लागि भनेपछि जे गर्न पनि तयार छ विशाल। सो यही हो। र एक दिन उसको लाइफमा एउटा केटी आउँछ र उसको लाइफ उल्टो पुल्टो हुन्छ। त्योभन्दा अगाडि थाहा पाउनुको लागि असार 16 गते कारखाना हेर्नुपर्ने हुन्छ।
हजुर,
रोमान्स पनि छ होइन वर्षाजीसँग?
रोमान्स हुनै पर्यो हजुर।
वर्षाजीसँग पहिलो पेयरिङ कस्तो रह्यो, अनुभव सेयर गरिदिनुहोस्।
एकदमै वर्षासँग काम गर्दा एकदम रमाइलो भयो, किनभने एकदम सपोर्टिभ थियो एज अ को एक्टर, उसले एकदम मलाई सपोर्ट गर्यो। सो आफूले काम गर्दा अर्काको सपोर्ट भयो भने पो त सजिलो हुने हो नि त। सो एकदम रमाइलो, खुसी लाग्यो मलाई वर्षासँग काम गर्दा।
हजुर, फिल्मको गीतहरू अनि फिल्मको ट्रेलरले चाहिँ विशेष गरेर लभको लागि फाइट गर्ने कुराहरू पनि देखाइएको छ, के छ एक्सन?
हजुर हजुर, लभको लागि त सबैले फाइट गर्छ होइन। हजुर
एक्सन गर्दा कस्तो भयो? एक्सन पनि छ होइन ट्रेलरहरूमा होइन?
हजुर, एक्सन पनि छ। हजुर, एक्सन पनि छ। जे होस् नयाँ मेरो लागि पनि त्यो एक्सन नयाँ थियो, किनभने त्यो टुचिङ सुचिङमा उड्ने मैले गरेको थिइनँ अहिलेसम्म। सो गाह्रो थियो, तर पछि फुटेज हेर्दा खुसी लाग्यो, एकदम वर्थ it भयो त्यो काम गरेको।
कुन सजिलो लाग्यो, एक्सन पार्ट या तपाईँको रोमान्टिक पार्ट?
सजिलो मलाई सजिलो त कुनै नि सजिलो लागेन, दुइटै गाह्रै थियो, तर वर्कसपमा धेरै काम गऱ्यो, त्यसैले सजिलो भयो।
हजुर, अमरजीलाई मैले फेरि सोधेँ, फिल्मको लागि सुशीलजीलाई अनि किन चुज गर्नुभयो?
त्यो कथाको डिमान्ड अनुसार हुन्छ नि, सब्जेक्ट विषयवस्तुको चाहिँ डिमान्ड अनुसार मैले चाहिँ सुशीललाई नै रोजेको हो कि, किनभने सुशीलसँग मैले पहिला पनि काम गरिसकेको थिएँ एउटा हेयरजेलको एडमा। त्यसले गर्दा उसँग कम्फोर्टेबल हुनु र कामको त्यही अनुसार र मेरो कथाको माग अनुसार पनि भएर उसको एजदेखि गरे हो।
हजुर, अमरजीले स्क्रिप्ट अगाडि ल्याउँदाखेरि सुशीलजीको के थियो फर्स्ट या?
रियाक्सन कस्तो थियो?
फर्स्ट रियाक्सन उहाँले मलाई फोन गर्नुभयो अनि मुभीको लागि भन्नुभयो, अनि भेटेपछि उहाँको स्टोरी सुन्दा चाहिँ रियाक्सन मेरो एकदम सरप्राइज थिएँ म, किनभने त्यस्तो स्टोरी अहिलेसम्म उठेकै थिएन त्यस्तो सब्जेक्ट। सो एकदम सरप्राइज थिएँ अनि एकदम मोटिभेट थिएँ उहाँदेखि, अब चाहिँ हार्डवर्किङ एकदम मिहिनेत गरेर दामी बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने थियो।
हजुर, अब कारखानासँगै सायद टूको कुरा पनि जोडिरहेको बेलामा रिलिज मिति सर्ने र फेरि यो कारखानालाई असर पर्छ भन्ने कुराले सायदको पनि मिति चेन्ज हुने त्यो कुराहरू चलिरहँदाखेरि तपाईँको अनुभव के छ?
हजुर हजुर। त्यो चलिरहँदा एक हिसाबले अलि जुत्ला कि भन्ने टेन्सन।
दुइटै मुभीमा गाह्रो पर्ने हो कि होइन असर तपाईँको?
हजुर
अब लगातार तपाईँकै मुभी रिलिज हुँदाखेरि होइन दुइटै मुभीलाई असर पर्ने हो कि जस्तो?
हजुर हजुर हजुर। असर त पर्दैन होला, किनभने कारखाना डिफ्रेन्ट हो, डिफ्रेन्ट सब्जेक्टमा हो र सायद टु डिफ्रेन्ट हो। सायद पुरा लभ स्टोरी, यो युथहरूमा हुने लभ स्टोरी भने कारखाना युथदेखि लिएर बुढाबुढी सबैको लागि हो। सो त्यस्तो असर चाहिँ पर्दैन होला, किन दुइटैको स्टोरी डिफ्रेन्ट छ र क्यारेक्टर डिफ्रेन्ट छ, दुइटा मैले डिफ्रेन्ट डिफ्रेन्ट काम गरेको छु। सो त्यस्तो असर पर्दैन होला।
हजुर, अब गीतको ट्रेलरसँगै फिल्मको गीत मायाले बोलेको चर्चामा छ, के भन्नुहुन्छ निर्देशकजी यसप्रति? यो गीतले पनि फिल्म प्रचारमा सहयोग मिलेको छ भन्नलाई?
त्यो एकदमै भन्नुपर्छ, हामीले मायाले बोलेको गीतलाई चाहिँ कारखानासँग चाहिँ छुट्याउनु मिल्दैन होइन, किन सिनेमाको चाहिँ हाइप र विषयवस्तुको बारेमा मान्छेलाई धेरै केन्द्रित गराउनलाई चाहिँ हाम्रो गीतले धेरै नै मद्दत गरेको छ। त्यसले गर्दा त्यसको लागि चाहिँ म हरकृष्ण बस्नेत र सुगम पौडेललाई धेरै धन्यवाद भन्न चाहन्छु गीतबाट होइन।
राम्रो छ मार्केटमा मायाले बोलेको गीतको डिमान्ड।
हजुर हजुर। अब फिल्मको कुरासँगै सेरोगेसीको कुरा आउँछ।
हजुर,
सेरोगेसी जस्तो यो सम्भवतः पहिलो फिल्ममा पहिलोचोटि नै हुँदैछ सेरोगेसीको कुरालाई उठाइएको छ। नेपालमा सेरोगेसीको अवस्था कस्तो छ, यहाँले रिसर्च गरेर नै मुभी बनाउनु भएको हो, के छ नेपालको अवस्था, एकचोटि जानकारी दिनुहोस्।
यो नेपालको अवस्था भने यो नेपालमा त लगभग बन्दै भइसकेको छ अब त होइन, मेबी 8-9 महिना भयो होला ब्यान्ड भएको। त्यसले गर्दा यो चाहिँ अलिकति लोवर क्लास महिलाहरूमा चाहिँ अलिकति तल्लो भन्छ नि वर्गको, मध्यमवर्गीय भन्दा पनि तल्लो वर्गको चाहिँ महिलाहरूको र उहाँको पारिवारिक संरचनाको कारणले भएको जन्मिएको हो नेपालमा चाहिँ। तर त्योले चाहिँ हाम्रो सिनेमाको सब्जेक्टसँग केही इन्टरेक्सन गर्छ जस्तो लाग्दैन मलाई।
हजुर, फिल्ममा त्यो कन्सेप्टलाई ल्याउने यहाँको कन्सेप्ट चाहिँ के थियो?
किनभने मेरो कन्सेप्ट भनेको उहाँहरूको चाहिँ विषयवस्तुलाई मात्र मैले निकाले हो कि त्यो चाहिँ मैले चाहिँ समाधान गर्न सक्ने समस्या पनि होइन होइन।
हजुर।
त्यसले यस्तो पनि हुन्छ समाजमा भनेर एउटा चित्रण मात्र गर्न खोजेको हो कि।
सोच एक्कासी सरोगेसीको कहाँबाट आयो होइन, यो मुभी यस्तो मैले बनाउँछु भन्ने?
किन त्यो कस्तो भने एउटा थेसिस राइटिङको क्रममा चाहिँ एउटा कम्युनिटीमा चाहिँ म गएको थिएँ कि रिसर्चको लागि, जस्तो चेपाङ कम्युनिटीको बारेमा। त्यहाँ चाहिँ म्याक्सिमम् घरमा चाहिँ प्रायः भनेको लोग्ने मान्छेहरू मात्र हुनुहुन्थ्यो कि, जस्तो प्रायः नेपालको अलिक धेरै ठाउँमा जानु घरमा महिला भेट्नुहुन्छ तर लोग्ने मान्छे भेटिनुहुन्न। तर त्यहाँ चाहिँ लोग्ने मान्छेहरू चाहिँ घरमा हुनुहुन्थ्यो तर महिलाहरू हुँदैन थियो कि। अनि पछि बुझ्दै जाँदाखेरि मेन रिजन चाहिँ यो रहेछ कि सोर्स चाहिँ उनीहरूले चाहिँ राखेर आफूले सर्टेन एमाउन्ट चाहिँ लिएर चाहिँ इयरली रूपमा चाहिँ राखेको पाइएको। त्यो त्यहाँबाट चाहिँ मोटिभेट भयो मैले स्टोरीमा चाहिँ काम गर्नको लागि।
हजुर, फिल्मबाट एक्सपेक्टेसन के छ? मैले अभिनेतातर्फ फेरि प्रश्न राख्न चाहेँ।
एक्सपेक्टेसन त मैले त्यस्तो धेरै एक्सपेक्टेसन राखेको छैन, किनभने जति धेरै एक्सपेक्ट गर्छ र जति धेरै एक्सपेक्टेसन राख्छ त्यति नै डिसपोइन्ट हुन्छ। सो आफूले राम्रो काम गरेर देखाउन खोजेको छु, अब बाँकी त हाम्रो अडियन्सहरूले हेरेर भनिदिनुहुन्छ। सो त्यस्तो धेरै एक्सपेक्टेसन राखेको छैन मैले।
हजुर, पछिल्लो समय विदेशबाट आफ्नो अभिनयको चर्चा कमाउँदै आउनुभएको छ, के भन्नुहुन्छ?
एकदम खुसी लागिरहेछ किनभने हाम्रो अडियन्सहरूले त्यस्तो माया गरिदिनु भइरहेछ र आउने दिनमा पनि गरिदिन्छ भन्ने पुरा आशा छ। सो खुसी छु सपोर्ट पाएर।
हजुर अमरजी, अहिले त विशेष गरेर नेपाली अडियन्सहरूलाई डिफ्रेन्ट फ्लेभर, नयाँ भए पनि डिफ्रेन्ट फ्लेभरको चाहिन्छ, फ्लेभर मन पराउँछन् फिल्मको पनि। तपाईँको फिल्ममा के त्यस्तो फ्लेभर छ कि अडियन्सले चाहिँ तपाईँको फिल्म हेर्नै पर्छ?
डिफ्रेन्स फ्लेभर भनेको कस्तो भने सिनेमाको लुक हुन्छ एउटा होइन, त्यो लुक डिफ्रेन्ट हो अलिकति, भनेको विषयवस्तु फरक हो, तर बन्ने त उही नवरसमै आधार रहेर नै हो हामीले होइन। त्यसले गर्दाखेरि कमर्सियल सिनेमा एउटा कम्प्लिट प्याकेज हो सिनेमाको। यसमा रमाइलो पनि छ, तपाईँको हाँसो पनि छ, रोदन पनि छ, दुःख पीडा सबै समेटेका छौँ हामीले होइन। एउटा कम्प्लिट प्याकेज हो, त्यसले गर्दा आएर मान्छेले हेरिदिनुपर्छ सिनेमाघरमा, त्यति नै हो।
हजुर, जसरी तपाईँले राम्रो थिमलाई फिल्मबाट उठाउनु भएको छ, त्यही सँगै नवकलाकारहरूको बाहुल्यता छ, रिस्क हुँदैन?
हजुर, रिस्क भन्दा पनि त्यो काम गर्दा हुने कम्फर्टेबल र आफ्नो कथाको संरचनाको चाहिँ माग अनुसार कलाकार राख्नुभन्दा त्यो रिस्क होला जस्तो लाग्दैन मलाई चाहिँ। तर सबैले मलाई राम्रो सपोर्ट गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि मैले त्यो कुरा चाहिँ कहीँ पनि सोच आएन कि मलाई रिस्क भयो या केही प्रब्लम होला भनेर।
हजुर, यहाँले अभिनय गर्नुभएको फिल्म दर्शकले किन हेर्नुपर्छ जस्तो लाग्छ सुशीलजी?
किनभने अब यो हाम्रो कारखाना एकदम नयाँ सब्जेक्टमा बनेको छ, प्लस फुल इन्टरटेनिङ दिने मुभी हो र एउटा इन्टरटेनमेन्टको साथसाथ एउटा सोसल म्यासेज दिने मुभी पनि हो। र कारखाना भनेको के हो त्यो जान्नलाई भयो भने असार 16 गते कारखाना हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, निर्देशकजी के भन्नुहुन्छ?
त्यही हो, अब नयाँ विषयवस्तु होइन, मैले अब भनिरहेको छु बार बार हरेक इन्टरभ्यूमा चाहिँ हामी चाहिँ एउटा नयाँ ग्रुप आउँदैछौँ कि, नयाँ cinema as a producer director सबै जति जे भने यो एउटा नयाँ ग्रुपलाई चाहिँ नयाँ हिसाबले स्वागत गरिदिनुहोस् भन्ने चाहिँ मेरो इच्छा हो होइन। हाम्रो सिनेमा हेरेर एकचोटि नेगेटिभ पोजिटिभ जे भयो भने कमेन्ट हजुरले दिन सक्नुहुन्छ। म्यासेज त्यसको लागि असार 16 गतेदेखि हाम्रो सिनेमा चाहिँ विश्वभरको सिनेमाघरहरूमा चाहिँ नेपाल लगायत बाहिर देशहरूमा चल्दैछ, प्रदर्शन हुँदैछ। त्यसले गर्दा आफ्नो हेरेर एकचोटि राइट रङ सबै नेगेटिभ पोजिटिभ र कमेन्टहरू दिन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
हजुर, फिल्म रिलिजसँगै फिल्ममा अभिनीत अभिनेता र अभिनेत्रीको प्रदर्शनको तयारीमा साथ नपाउँदाखेरि के भन्नुहुन्छ, त्यसले असर पुर्याउँदैन?
होइन, साथ नपाए साथ पाइएको छ, तर कस्तो भने हरेक अवस्थामा सबैलाई नेगेटिभ पोजिटिभ हिसाबले हेर्नु नै हुँदैन होइन, त्यो समय अनुसारको चल्नुपर्छ कि। जस्तो सबैले साथ दिइरहनु भएको छ, मैले चाहिँ साथ नदिनु भएको चाहिँ भन्दैन, हामीले आफ्नो हिसाबले सबैले गरिरहेको छौँ होइन, त्यसले गर्दाखेरि सबैको साथ पाएको छ।
हजुर हजुर, जस्तो कि आज वर्षाजी देखिएन होइन?
त्यो कस्तो नि उहाँको चाहिँ हाम्रो परीक्षा असार 16 गते हो, उहाँको परीक्षा आज रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ उहाँको परीक्षाको कारणले गर्दाखेरि चाहिँ उहाँ आज उपस्थित हुन सक्नु भएन होइन। त्यसलाई उहाँले एकदमै धेरै चाहिँ मलाई चाहिँ हर्डली म्यासेज गर्नुभएको थियो, त्यसले गर्दा उहाँको तर्फबाट सुशील र म प्रतिनिधि छौँ होइन, उहाँले पनि सिनेमा धेरै राम्रो काम गर्नुहुन्छ। वर्षाको तर्फबाट पनि सबैलाई असार 16 गते चाहिँ कारखाना हेर्न म आमन्त्रण गर्दछु।
हजुर, फिल्म छायाङ्कनको रमाइलो एउटा कुरा जोडिदिनुहोस्, अभिनेतालाई मैले प्रश्न राखेँ।
रमाइलो त सबै रमाइलो थियो, अब यादगार थियो बरु एउटा चाहिँ यादगार भन्नुपर्दा हामी कालिन्चोक गएको थियौँ गीतको लागि, मायाले बोलेको गीतको लागि। सो त्यति बेला चाहिँ बिहान हामीलाई 4 बजे उठ्नुपर्ने थियो, अनि 4 बजे उठेर त्यो डाँडामा जानुपर्ने थियो। अनि त्यति बेला यस्तो चिसो, त्यो ठाउँ एकदम चिसो ठाउँ, अनि स्यान्डो लगाएर गीत सुटिङ गर्नुपर्ने थियो, वर्षा साडी लगाएर। अनि एक्सन हुन्छ होइन, एक्सन बिहाइन्ड the scene चाहिँ कामिरा हुन्थ्यो, हामी एकदम कामिरा हुन्थ्यौँ। एक्सन हुने बित्तिकै केही नभए जस्तै उठेर फेरि गर्नु पर्थ्यो, त्यो चाहिँ एकदम याद आउँछ।
अनि मुभी गर्दाखेरि तपाईँको डेब्यु मुभी गर्नुभएको छ होइन, अब म बेकारमा यो इन्डस्ट्रीमा आएछु, यो फिल्म क्षेत्रमा होइन, यो कुनै पल त्यस्तो फिलिङ आयो तपाईँलाई?
हजुर। त्यस्तो त अगाडि अगाडि आउँथ्यो, अहिले आएको छैन। किनभने अगाडि त कति बेला आफू एकदम स्याड भइरहेको बेला, कति बेला आफूले गरेको काम चित्त नबुझेको बेला बेकार आयो, गर्नु नसक्ने काम गरियो जस्तो फिल हुन्थ्यो।
सुरुमा मुभी गर्दाखेरि होइन?
तर बिस्तारै बिस्तारै सिक्दै गइरहेको छु, सो अहिले चाहिँ हुँदैन।
हजुर, फिल्मी क्षेत्रमा आएसँगै यहाँले कसैलाई मोडल पनि बनाउनु भयो होला कि म उहाँ जस्तो हुन सकौँ भनेर सोच्नु भएको होला, को हुनुहुन्छ?
सोच्नु त अब जस्तो इन्सपायर्ड भएको हो, जस्तो विपिन दाईको काम देखेर, सौगात दाईको काम देखेर उहाँहरूबाट चाहिँ इन्सपायर्ड भएको हो।
हजुर, आफ्नो कम्पिटिटर चाहिँ कसलाई सोच्नुहुन्छ फिल्मी क्षेत्रमा?
कम्पिटिटर म आफ्नो कसैलाई सम्झिन्न, किनभने म आफू म नै हो कम्पिटिटर। म आफूले आफूलाई च्यालेन्ज गर्न चाहन्छु, न कि अरूसँग च्यालेन्ज गर्ने। सो जति सक्दो आफूले सुधार्दै जाने हो। आज जे कमी कमजोरी छ भोलि त्योभन्दा बेटर, भोलि त्योभन्दा बेटर, पर्सि त्योभन्दा बेटर, हो त्यसरी सोचेर आएको छु।
हजुर, अन्त्यमा दर्शकको माझमा यहाँहरूले फिल्म कारखानासँग सम्बन्धित भएर भन्नै पर्ने कुराहरू जोडिदिनुहोस्, निर्देशकजीलाई मैले राखेँ प्रश्न।
कम्पिटिटर कसैलाई सोचेन।
कारखानासँग जोडेर भन्नुपर्दा पनि अब म त्यही बार बार भनिरहेको छु होइन, कारखाना भनेको अब नयाँ सिनेमा हो होइन, अब धार त एउटै हुन्छ सिनेमाको, मूल धार फरक धार केही पनि हुँदैन होइन, सिनेमाको मेकिङ स्टाइल मात्र फरक हुने हो। त्यसले गर्दाखेरि सबैलाई असार 16 निमन्त्रणा छ, एकदम चुली निम्तो, एकदम पारिवारिक शुद्ध विशुद्ध प्रेम कथा या सामाजिक समसामयिकता रमाइलो हाँसिलो त सबै मिक्स भएको एउटा चाहिँ मिश्रित प्याकेज आउँदैछ असार 16 गते कारखाना, त्यो हेर्नको लागि आइदिनु होला, त्यति नै हो।
हस्, यता अभिनेतातर्फ।
सबै कुरा त उहाँले भन्नुभयो। सो यही आउँदो असार 16 गते कारखाना रिलिज हुँदैछ। सो I hope हजुरहरूको माया साथ पाउने पुरा आशा गरेको छु र असार 16 गते नभुल्नुहोला कारखाना हेर्न।
हस्, thank you so much.
Thank you.
हस्, हजुरलाई पनि thank you.
धन्यवाद।